नमस्कार। सुखमय जीवनको रहस्य के हो? What is the secret of happy life? जीवन कसरी सुखमय बन्छ, त्यसको सूत्र के हो, रहस्य के हो? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यस उप विचार विमर्श गर्न गइरहेका छौँ। सदा चाहिँ आजको अङ्कमा पनि यहाँहरूलाई स्वागत छ। गुरुजनहरूको यो सन्देश सबैतर्फ बाँडिदिनुको लागि पनि अनुरोध छ। अब आजको प्रसङ्गमा हामी अगाडि बढौँ। त मित्रहरू, यो संसारमा करिब 8 अर्ब मान्छे छन्। सबैले चाहने भनेको सुखमय जीवन बिताउने। जीवनलाई कसरी हुन्छ सुखमय शान्त जीवन बिताउने भन्ने नै सबको चाहना हुन्छ। अब यो सुखमय जीवन बिताउनको लागि संसारमा दुईटा बाटोहरू मान्छे हिँडिरहेका छन्। एउटा बाटो विज्ञानको बाटो, अर्को आध्यात्मको बाटो। यो आध्यात्म र विज्ञानको बाटो, साइन्स र स्पिरिचुअलिटी, यो दुईटा बाटोमा मानिसहरू हिँडिरहेका छन् ताकि जीवनलाई सधैँभरि सुखमय बनाउन सकोस्। उनीहरू दुवै ग्रुपमा हिँड्ने मानिसहरूले आफ्नो बुझाइलाई, आफ्नो जो बाटो छ त्यसलाई सुखमय जीवनको सबभन्दा ठुलो सिक्रेट रहस्य हो भनेर मानिरहेका छन्। अब हामी यो दुईटै कुराहरूलाई चर्चा गर्दै अन्तिममा एउटा कन्क्लुजनमा पुग्छौँ है त, एउटा सेक्रेट निकाल्छौँ आज हामी। त पहिलो छ विज्ञानको बाटो। विज्ञानले के भन्छ भने तिमीले जीवनलाई सुखमय बनाउन चाहन्छौ भने भोग गर भन्छ क्या। भोग गर, ग्रहण गर्ने, भोग गर्ने। के भोग गर्ने? खानेकुराहरू भोग गर्ने, आँखाले राम्रो राम्रो हेर्ने, कानले राम्रो राम्रो सुन्ने, कपडाहरू लाउने, ठाउँ ठाउँमा जाने, अनेक किसिमको सेवा सुविधाहरू लिने, जे जे भोग्न मिल्छ त्यो सबै भोग्दै जाने। त्यसो भोग्न राम्रो पाइयो, उच्च क्वालिटीको चिजहरू पाइयो, भोग्न पाइयो भनेदेखि जीवन चाहिँ बडा आनन्द हुन्छ, बडा सुखमय हुन्छ भनेर विज्ञानले विश्वास गर्छ। त्यस कारणले आज संसारमा अनेक किसिमको चाहिँ वस्तुहरू, अनेक किसिमको खानेकुराहरू, अनेक किसिमको भोगको सामग्रीहरू आविष्कार भएको छ र मान्छेले तोछाड मछाड गर्दै ठुलो धनराशि खर्च गरेर त्यसलाई भोगिरहेका छन्। विभिन्न पदहरू पाउनु, विभिन्न पुरस्कारहरू पाउनु, संसारमा प्रसिद्ध हुनु पनि भोगकै एउटा माध्यम हो। त्यसो भयो भने चाहिँ जीवन सदाभरि सुखमय हुन्छ भनेर यो बाटोमा हिँड्ने अथवा विज्ञानलाई विश्वास गर्ने मानिसहरूले त्यसो भन्छ। उनीहरूले चाहिँ के भन्छ भने सबभन्दा ठुलो कुरो पैसा हो। पैसा प्राप्त गर, त्यो पैसाले अनेक किसिमको सुविधाहरू भोग गर, अनेक किसिमको चाहिँ अनुभवहरू गर, भोगको अनुभव गर, त्यहाँबाट तिम्रो जीवन सुखमय हुन्छ भनेर भन्छ। अब यसलाई एकछिन यहीँ थाती राखौँ। अब आध्यात्मले चाहिँ के भन्छ भने भोगबाट दुःख मात्रै आउँछ, सुख आउँदैन। जीवन कहिले पनि सुखमय हुन सक्दैन। जीवन सुखमय हुनको लागि चाहिँ बोध गर, अन्डरस्ट्यान्ड, बुझ, तिमीभित्र एउटा बोध घटित होस्, तिमीले बुझ। र के कुरा बुझ्ने भने मलाई किन रिस उठ्छ, मलाई किन घृणा लाग्छ, म किन मर्नुपर्छ, म मरेर कहाँ जान्छु, म यहाँ जन्मेर के गर्ने, म यहाँ किन जन्मे, आदि इत्यादि जो रहस्यमय क्वेसनहरू छ, मिस्टेरियस क्वेसनहरू छ, त्यसको उत्तर खोज। तिमी बाहिर होइन कि भित्र आँखा बन्द गरेर भित्र ध्यान गर, गुरुजनको साथमा बस, भित्र जाऊ र त्यहाँ तिमीले भगवानको अनुभव गर्न सक्छौ। भित्रको बाटो भनेको भगवानको बाटो हो। त्यो अनुभव भएपछि तिमीले जीवनभरि केही वस्तुहरू नभए पनि तिमी एकदम आनन्दित हुन्छौ भनेर आध्यात्ममा हिँड्ने मानिसहरूले बताउँछन्। अब यो संसारमा मलाई लाग्छ, मेरो विचारमा करिब करिब 90% मानिसहरू चाहिँ भौतिक विज्ञानलाई नै विश्वास गर्छन्। भोग गर्नुपर्छ, भोग गर्यो भने मान्छे खुसी हुन्छ भनेर मान्छेहरू नाना किसिमको भोग गरिरहेको छ। यहाँलाई थाहा छ, हामीले होटलहरू हेऱ्यौँ भनेदेखि, ठाउँहरू नयाँ नयाँ पार्क हेऱ्यौँ भने नयाँ नयाँ ठाउँहरू ए मान्छे ठेलमठेल भिडमभिड हुन्छ होइन। कपडाहरू पनि त्यस्तै हुन्छ, खानेहरू पनि त्यस्तै हुन्छ। यो भाइरल फुड भनेको छ, यो भाइरल क्लोथ भनेको छ, त्यसको पछि दौडेको छ, यो गरिरहेको छ। त त्यसमा चाहिँ 90% मान्छे लागेका छन्। 10% मान्छेहरू चाहिँ ध्यान साधना गरेर केही ज्ञान लिनु पर्यो, त्यहाँबाट शान्ति पाइन्छ, त्यहाँबाट आनन्द सुखमय जीवन हुन्छ भनेर लागेका छन्। अब त्यसो भए यो दुईटा बाटो, दुईटा मध्ये कुन चाहिँ बाटो हिँड्ने त हामी भन्दा आजको दिनमा मैले जीवनमा गरिरहेको अभ्यास भनेको आध्यात्मको अभ्यास हो। म एक आध्यात्मिक साधक हुँ। मेरो बिहान उठेदेखि बेलुका सुतेसम्मको धेरैजसो समयहरू मौनमा बसेर, ध्यानमा बसेर बित्छ, गुरुजनहरूको सन्देश सुनेरै बित्छ। तर पनि हामी सबले बुझ्नुपर्ने कुरा के हो भने जब हामीले विज्ञान र आध्यात्मलाई जोडेर एउटा सूत्र निकाल्छौँ त्यो चाहिँ हाम्रो ह्याप्पी लाइफको सिक्रेट हो। यहाँहरूलाई फेरि बताउँ कि हामी यदि जीवनमा कुनै ह्याप्पिनेसको, स्थायी ह्याप्पिनेस, पर्मानेन्ट ह्याप्पिनेसको सूत्र खोजिरहेका छौँ, त्यसको सिक्रेट खोजिरहेका छौँ भने हामीले संसारबाट पनि केही सूत्रलाई लिनुपर्छ, आध्यात्मबाट पनि केही सूत्र लिनुपर्छ। आध्यात्म र संसार यानि कि साइन्स र स्पिरिचुअलिटीलाई जोडेर एउटा सूत्र बनाउनुपर्छ। विगतमा मित्रहरू के भयो भने एक थरी मान्छेले यो जीवन त भोग्नको लागि कहाँ भगवान छ, कसले देखाएको छ भनेर त्यसरी मान्छे भोग्नमा लाग्यो। अर्को चाहिँ के भन्छ भने भोगेर केही खाइ छैन भनेर त्यसलाई घृणा गर्छन्। एक थरी मान्छे संसारलाई घृणा गर्छन्, अर्को थरी मान्छे साधनालाई घृणा गरिरहेका छन्। यो दुईटा बीच लडाइँ जस्तो परिरहेको छ। एउटाले भन्छ संसार छोडेर जङ्गलमै बस भन्छ, अर्कोले भन्छ होइन खानुपर्छ भोग्नुपर्छ भन्छ। तर आजको दिनमा हामीहरू चाहिँ के भन्छौँ भने यो संसारमा बसेर यहीँ बसेर आध्यात्मको साधना गर्ने र यो साइन्स र स्पिरिचुअल जोडेर एउटा सूत्र बनाउने, त्यो सूत्र नै हाम्रो चाहिँ ह्याप्पी लाइफको सेक्रेट हो भनेर यहाँहरूसँग म सेयर गर्न चाहन्छु। र त्यो सूत्र के हो भने money to meditation is the secret of happy life. पुनः एकपटक, money to meditation is secret of happy life. आनन्दित जीवनको सूत्र भनेको चाहिँ के हो भने धनदेखि परम धन, धन र ध्यान जब एक ठाउँमा जोडिन्छ त त्यही नै आनन्दित जीवनको सूत्र हो। अब धन र ध्यानलाई कसरी जोड्ने? संसारमा बसेर पैसा पनि कमाउने, गाडी पनि चढ्ने, घर पनि बनाउने, सुख सुविधा पनि भोग्ने, तर त्यहीँबाट मात्रै खुसी आउँछ भनेर नसोचौँ। त्यहाँबाट चाहिँ फेरि एकैछिनलाई चाहिँ मिल्छ, केही समयलाई चाहिँ मिल्छ, टेम्पोररी मात्रै मिल्छ। स्पिरिचुअल प्र्याक्टिसबाट चाहिँ पर्मानेन्ट ह्याप्पिनेस मिल्छ। केही कुराहरू नखाइकन नजोडिकन एउटा बोध हुँदा, एउटा अन्डरस्ट्यान्डिङ हुँदा मात्रै हामीले खुसीको अनुभव गर्छौँ। तर त्यो पर्मानेन्ट ह्याप्पिनेस चाहिँ कहाँबाट मिल्छ भन्दा स्पिरिचुअलिटी। तर 21औं शताब्दीको आध्यात्मवाद भनेको चाहिँ संसारमै हुन्छ, परिवारमै बसेर परिवार छोड्ने, परिवार तोड्ने, समाज तोड्ने, समाजबाट अलिकति बिल्कुल होइन, यहीँ समाजमै बस्ने, परिवारमै बस्ने, यहीँ ध्यान गर्ने। त्यस कारणले हामीले के भन्यौँ, मनी टु मेडिटेसन। पहिला पहिला चाहिँ भिख मागेर, भिक्षा मागेर चाहिँ ध्यानहरू गर्थे, साधना गर्थे भने अहिले त्यसो नगर्ने, मलाई चाहिने पैसा म आफै खुद कमाउने। त्यसको लागि यो संसारमै बसेर व्यापार, बिजनेस, पेसा, व्यवसाय जे गर्नु छ गर्ने, पैसा कमाउने, पैसा कमाउनुपर्छ। तर पैसाकै पछि मात्र लाग्नु हुँदैन। दिनभरि अफिसमा काम गर्ने, व्यापार गर्ने, आदि इत्यादि गर्ने, पैसा कमाउने, अनि घरमा आइसकेपछि फेरि बेलुका साधनामा जोडिने, गुरुजनहरूसँग जोडिने, शनिबार साथ सत्सङ्गहरू गर्ने, ध्यान गर्ने, यो दुइटैलाई जोड्नु पर्यो क्या। मनी एन्ड मेडिटेसन, यो दुइटै कुरालाई जोड्न सक्नुपर्छ हामीले। यदि दुइटै कुरा जोडिन सकेन भने मिलिनियर्सहरूले, कति मिलिनियर्सहरूले सुसाइड गरेका छन् हामीलाई थाहा छ नि। कति मिलिनियर्सहरू कुलतमा फसेका छन्, कति मिलिनियर्सहरूको परिवार टुक्रा टुक्रा भएको छ। 70-80 वर्ष पुगिसकेको मिलिनियरहरूले चाहिँ डिभोर्स गर्नु परेको छ। किन आनन्द छ? उनीहरूले ध्यानको, भित्रको जगतको अनुभवै गर्न सकेका छैनन्। त्यस कारणले the secret of happy life is money to meditation. धनदेखि ध्यानसम्म, धन पनि हुनु पर्यो, ध्यान पनि हुनु पर्यो। यो दुईटा जोडियो भनेदेखि यही जीवन, यही सूत्र चाहिँ सुखमय जीवनको असली सूत्र हो। त्यस कारणले म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि हामीले पैसा पनि कमाउनुपर्छ र पैसा मात्रै कमाएर हुँदैन मित्रहरू। पैसा कमाउने, प्रशस्तै भोग गरेर खुसी आउँछ, यो चाहिँ हुँदैन। फेरि it is incomplete, यो चाहिँ कम्प्लिट बिल्कुल छैन। पैसा कमाउने, सबै गर्ने, तर ध्यान गर्नुपर्छ। हप्तामा एक दिन साधनामा जोडिनुपर्छ, गुरुजनसँग जोडिनुपर्छ, दीक्षित भएर अगाडि बढ्नुपर्छ। अब यति गरिसकेपछि चाहिँ हामीले चाहेको जस्तो सदा जीवन खुसी हुन्छ। त फेरि पनि एकपल्ट भनौँ, the secret of happy life is money to meditation. सुखमय जीवनको असली रहस्य भनेको धनदेखि ध्यानसम्मको यात्रा। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गल।